महासचिव विनोद खनाल आजको सभा सञ्चालकज्यूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। एकछिन शान्त रहिदिनु होला, चन्द्र भण्डारी त यहाँ हुनुहुन्न। समादरणीय विष्णु राणा जो कविता सङ्ग्रह मौन गृहवासका लेखकको निर्देशन, सल्लाह, सुझाव र उहाँको एकदमै भित्री हृदयले त्रिफला राष्ट्रिय पुस्तकालय देखौँ र अनि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई ज्यूका करकमलबाट त्यो चाहिँ विमोचन हुन पाए भनेर टीका ढुङ्गेललाई बिन्ती गर्नुभएको छ। टीका ढुङ्गेलज्यूले त्यो मलाई निवेदन गर्नुभयो। सौभाग्यले राणा गोविन्दराज भट्टराई, अञ्जना भट्टराई लगायत हाम्रो फुयेल सर धेरैजना हुनुहुन्छ। काठमाडौँदेखि आसाम मणिपुरसम्मको यात्रा यहाँ आइपुगेको छ। यो यात्रा अघि जानेवाला छ। यो साहित्यिक यात्रा हो, 15 दिन 22 दिन कति हुन्छ। त्यो यात्राका प्रमुख एवं यो पुस्तकालयका मुख्य संरक्षक अनि अतिथि आवासका संस्थापक संरक्षक हाम्रा गुरुवर राणा गोविन्दराज भट्टराईज्यू जो आजको प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै आजको विशिष्ट अतिथिमा डाक्टर शरण कुमार रिजालज्यू, जसले सुपारी खेतीका सम्बन्धमा यति मिठो एल्बम अथवा रचना लेख्नु भएको रहेछ, जहाँ चाहिँ सुपारी खेतीलाई विश्वभरि नै एउटा बजारीकरण गर्ने उहाँले लिएर आउनु भएको छ र त्यो कार्यक्रम पनि रहेको छ। र यो उहाँ जस्ता व्यक्तित्व आज विशिष्ट अतिथि हुनुहुन्छ। प्राडा अञ्जना भट्टराई गोष्ठी म्याडम जो हुनुहुन्छ, उहाँ एउटा नारी समाजमा साहित्य सिर्जनामा र प्राध्यापनमा उहाँ एउटा अग्रस्थानमा हुनुहुन्छ र उहाँ जस्ता व्यक्तित्वहरू त्रिफला राष्ट्रिय पुस्तकालय पाएको छ। र यसैमा एकछिन सर हजुरहरू एकैछिन बस्नु ल, हजुरहरूलाई यहाँ मायाको चिन्ह छ तुलसी भट्टराई सरलाई भनेको। र अब म धेरै कुराहरू नगरिकन, किनभने धेरै कार्यक्रम पर गइसकेको छ, छोटो छरितो कार्यक्रम सञ्चालन गर्ने हो। मैले यहाँ धेरै कुराहरू भनिनँ। पुस्तकालयको परिचय अगाडिका कार्यक्रममा मैले प्रस्तुत गरेकै छु। मुख्यतः अतिथि आवासको अहिले सिक्किम कक्ष र काठमाडौँ कक्ष अथवा भारत कक्ष अथवा एउटा नेपाल कक्ष दुईटा ठाउँको हामीले त्यहाँ सार्वजनिकीकरण गऱ्यौँ। अरू कक्षहरू त्यही सम्बन्धित ठाउँका भित्रहरू आएपछि फेरि गरौँला। आसामका समूहलाई लिएर गोविन्द सर निश्चित आउनुहुनेछ, चितवनका समूहलाई पनि लिएर निश्चित सर आउनुहुनेछ। प्रस्तावना सरकै हो र हामीले एउटा एउटा उहाँको प्रस्तावनालाई चाहिँ स्वीकार गरेर हामीले अगाडि गएका हौँ। निश्चय नै माथि पानी चुहेर पानी भरिएर चाहिँ जामेर चाहिँ फेरि छत झर्ला जस्तो थियो, माथि ट्रस लगाइयो। अब त्यो सबै काम अहिले 50 लाखको काम सम्पन्न भएको अनुमान लाग्दछ। करिबन 1 करोडको स्किम हो, आधाउधी काम भएको भन्नुपर्छ। अब त्यसमा फलसिलिङ लाग्छ, कलर हुन्छ, ढोका हुन्छ, लोबेटहरू, ल्यापटप, कम्प्युटर, दराज, कुर्सी, टेबल के के हो, त्यो चाहिँ सौजन्यद्वारा नै हामीले जडान गर्नेछौँ। अब 250 पुगिसकेपछि मात्रै त्रिफला भएको हुनाले तोयानाथ फुयेलज्यूले भन्नुभयो, टिकाजीले पनि भन्नुभयो, 200 त कटेछ नै, अब दुई चारजना कटिसकेछन्, अब त्यस कारणले 300 पुऱ्याएर चाहिँ यो रोकौँ, त्यस पछाडि अर्को पक्षबाट सौजन्यबाट चाहिँ गर्नुपर्छ है भनेर उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दा यो भनेको त्रिफला अतिथि आवासको संस्थापक सदस्य हो, त्यही टिमबाट त्यो सञ्चालन हुने हो। त्यसमा भीमबहादुर खवास सर पनि त्यसमा आबद्ध हुनुहुन्छ। अब राजेन्द्र चन्द्र सर चाहिँ त्यसमा जोडिन बाँकी छ होला कि होला, जोडिनु भएको छैन होला कि के छ त्यो होला। अब टिका ढुङ्गेलज्यूले पारिपट्टिको जति अब डाक्टर शरण सर हुनुहुन्छ, डाक्टर अञ्जना म्याडम हुनुहुन्छ, गोविन्द सर त प्रस्तावकै भइहाल्नुभयो। अब हाम्रो विष्णु राणा सर हुनुहुन्छ, अब जोड्दै जानुहुनेछ। अरू यहाँ धेरैजना कमल नेउपाने सर पनि त्यसमा जोडिनु भएको छ, हाम्रो लीलाधर नेपाल सर पनि जसमा जोडिनु भएको छ, अनि हाम्रो लक्ष्मी खनालजी पनि जोडिनु भएको छ, टिका हाम्रो सुवेदी हाम्रो महासचिवज्यू त्यसमा जोडिनु भएको छ। त्रिफला अतिथि आवासको 10,000 दिनेहरूको नामावली कालो मार्बलमा सुनौला अक्षरमा हामीले सजाउने प्रस्तावना सरले नै ल्याएको हो। एउटा लट हामीले त्यहाँ राखेका छौँ।
अब दुईटा लट वल्लोपट्टिको पाखोमा मिलाउने योजना छ। अब 100 जनाको त तयारी भइसकेको छ, हामी खालि प्रुफ हेर्न बाँकी छ। अर्को 100को पुरा भएपछि 100 जनाको एउटा लट हुन्छ, त 100 जना भएपछि हामी त्यो राख्नेछौँ। र अब यहाँ त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकालय ब्यानरमा हामी छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उपस्थिति छ र यो रजत वर्ष चलिरहेको छ। र यो रजत वर्षभरिमा पुस्तकालयले 2053 सालदेखि 2078 साल 79 सालसम्म गरेका कामहरूको समालोचना गर्दै विमर्श गर्दै सबै कुरा जोडेर हामीले एउटा त्रिफला को रजत स्मारिका निकाल्ने सपना देखेका हौँ। त्यसमा प्रधान सम्पादक गोविन्दराज भट्टराईज्यू नै भइसिन्छ। र अब यो हामीले वैशाखसम्ममा सम्पन्न गर्नुपर्ने कुरा हो। अब सरले अब यहाँ 50वटा कृति विमोचन भए, 50वटा कृतिको समीक्षा पनि टिका ढुङ्गेलजीले छोटो परिचय प्रदान गरिसक्नु भएको छ। अब त्यसमा के के सजाउन मिल्छ, के के राख्न मिल्छ, के के राख्ने हो, पुस्तकालयभित्रै भएका गतिविधिलाई समेटेर अगाडि जानुपर्छ कि भन्ने हाम्रो आशय रहेको छ। र त्यो कुरोमा हामी सरको यात्रा सिद्धिएर आएपछि त्यो काम अघि निश्चय नै बढ्नेछ भन्ने कुरा छ। अब त्यसमा सम्पादन मण्डल तयारी गर्नु छ, कसलाई राखौँ, काम जिम्मेवारी दिने हो। सरले त अब भ्याउनुहुन्न, तर पनि सरले मोटामोटी हेरिदिनु पर्ने हुन्छ। काम जिम्मेवारी हामीले प्रदान गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। एउटा यति मात्रै भने। र आजको कार्यक्रममा निश्चय नै आज विष्णु राणा सरले यो अवसर दिनुभयो, उहाँले दिएको अवसर भन्नुपर्छ यो चाहिँ नि। अनि सौभाग्यले सरलाई, गोविन्द सरलाई पनि पायौँ। राजेन्द्र सर आज पहिलो नम्बरमा एका बिहानै बिहान आउनु भएको थियो, उहाँले पनि यसमा सहभागिता जनाइदिनु भयो। उहाँ सिलगढीदेखि कुदेर सिक्किमकै हुनुहुन्छ उहाँ पनि। र पवित्रा चौलागाईजी उहाँ दमकदेखि मेरा चाहिँ माइती गाउँका सबै आउने भनेर पछि खुसी भएर उहाँबाट कुदेर आइसक्नुभयो। अब दमकमै बस्नुहुन्छ सरहरू, लगभग जाँदा सँगै हुन्छ। र एउटा खुसीको कुरा विनोद सरले भन्नुभयो, अहिले उद्घोषकको हैसियतबाट, एउटा सञ्चालकको हैसियतबाट कि हाम्रो अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेलज्यूलाई बाहुनडाँगीमा नव साहित्य सेवा समाजले अभिनन्दन गर्दैछ, सम्मान गर्दैछ, पुरस्कृत गर्दैछ भोलिको मितिमा। र उहाँलाई सौभाग्यशाली व्यक्तित्व एउटा समीक्षक भनेर हामी सबैले चाहिँ नि उहाँलाई तारिफ गर्दछौँ। किनभने तपाईँ जस्तो व्यक्तित्व यसरी निरन्तर लागिरहने व्यक्तित्वको सम्मान गर्नुमा वास्तवमा उचित मूल्याङ्कन हो जस्तो मलाई लाग्दछ। र म त्रिफला राष्ट्रिय पुस्तकालय तर्फबाट एउटा यो सभालाई सम्बोधन गर्ने क्रममा यो एउटा बैठक हो, वास्तवमा अन्तर्राष्ट्रिय किसिमको एउटा छोटो बैठक चर्चा भएको छ। र यो कार्यक्रममा टिका ढुङ्गेलज्यूलाई म आजको प्रमुख अतिथिज्यूका हातबाट एउटा राष्ट्रिय टोपी पहिराएर यो ओल्ला छेउको पोको चाहिँ उहाँकै रचनाहरू मात्र रहेको हुनाले हस्तान्तरण गरिदिनका लागि म प्रमुख अतिथिज्यूलाई यति मैले सहयोग मागेँ। र महासचिवज्यू पनि छेउमा आउनुहुनेछ। महासचिवज्यूले यो पोको चाहिँ नि गोविन्द सरलाई दिनुहुन्छ, टोपी लगाइदिनुहुन्छ। अब यो चाहिँ उहाँको टिका ढुङ्गेललाई प्राप्त भएका किताबहरू नेपालबाट लु, त्यो चाहिँ गोविन्द सर मार्फत त्यहाँ तपाईँ पनि छेउमा बस्नु होला, सर मार्फत दिनुहुन्छ, तपाईँ बन्द गरेर बस्नु होला। भयो सरलाई ल ल फोटो लिइदिनु हुनेछ। ल सर, ल यसो यसो ल ठिक छ। त्यो तपाईँको एउटा त्यति कोसेली प्राप्त गर्न दिन पाउँदा पनि हामीलाई हर्ष लाग्दछ। यसरी नै अब शरण कुमार रिजाल, डाक्टर शरण कुमार रिजालज्यूलाई एउटा टोपी लगाएर यो हाम्रो अन्तर्राष्ट्रिय अतिथि त्रिफला रजत वर्षको लेदर पनि एउटा प्रदान गरिदिउँ। डाक्टर शरण कुमार रिजाल हो त्यो हस्तान्तरण गरेको महासचिवले दिँदा पनि हुन्छ उतापट्टिबाट। ल महासचिवज्यू आउनु भएको छ, सौभाग्य रहेको टोपी चाहिँ मिलाएर राख्नुपर्छ। ल धन्यवाद। आजको विशिष्ट मायाको चिन्ह है यो। ल उता पत्रबाट त्यो महासचिवज्यूले दिँदै हुनुहुन्छ। ल त्यो चाहिँ हाम्रो अब त्यस्तै हाम्रो राजेन्द्र सरलाई पनि यता अगाडिपट्टि एउटा टोपी लगाएर, किनभने राम्रो मन्तव्य दिनुभएको छ, हामीलाई मन छुने खालका कुरा गर्नुभएको छ। अब एउटा राष्ट्रिय यता मञ्चमा आउँदै गरौँ है हजुरहरू, त्यहाँ एउटा फोटो खिच्नु छ सबैको। ल अब राजेन्द्र सरलाई एउटा टोपी, नेपाली टोपी, राष्ट्रियको कुरा गर्नुभयो, टोपी चाहिँ लगाएको रहेछ नेपाली, नेपाली चाहिँ लगाइदिएर छोडौँ भनेर चाहन्छु। मोबाइल उतै दिनुहुन्छ, मोबाइल उतै दिनु हुन्छ। ल